राजनैतिक दलहरूले भदौ महिनाभित्र नयाँ संविधान जारी गर्ने भन्दै प्रदेशको सीमाङ्कनमा कसरत गरिरहेका बेला विभिन्न समूहहरूले संविधानमा आफ्ना माग समावेश गराउन भन्दै निरन्तर बन्द हडताल गरिरहेका छन्। यसै क्रममा आइतबार आदिवासी जनजाति महासंघले गरेको बन्दको असर उपत्यकामा भने आंशिक मात्रामा पर्यो। बजार, पसल, कार्यालयहरू मात्र होइन, यातायातका साधनहरू पनि यसअघिका बन्दमा भन्दा आइतबार बढी चले।
सरकारको चाहिँ उसको पार्टीहरूको एक दिनै बन्द भए पो हुने, दिनै पछि बन्द हुन्छ। अनि त्यहाँबाट हामीलाई त यहाँ घर छोडेर चाहिँ हामी रोजगारीको लागि आएको मान्छे, हाम्रो पनि बालबच्चाहरू पाल्नुपर्ने हुन्छ। विभिन्न समस्याले गर्दाखेरि हामीले करले भए पनि हामीले चलाइराखेका छौँ।
उपत्यका बाहिर जाने आउने लामो दूरीका सवारी साधनमा बन्दको केही प्रभाव परे पनि उपत्यकाभित्र भने बस, माइक्रोबस, टेम्पो, ट्याक्सी र मोटरसाइकल निर्बाध रूपमा चले। यसअघि हुने बन्द हडतालभन्दा आइतबारको बन्द शान्तिपूर्ण रह्यो।
सबभन्दा ठुलो गरी खानेलाई मार्का परेको छ। उनीहरू माथि चाहिँ बन्दले के असर गरेको छैन। हामी जस्तो मजबुरी गरेर खाने मान्छेलाई बन्दले ठुलो असर गरेको छ। बन्द हुनु हुँदैन, बन्द सधैँको लागि बन्द हुनुपर्छ। यदि बन्द नै गर्ने भने सिंहदरबार बन्द गरौँ।
मान्छेले ज्याला मजदुरी गरेर पनि आफ्नो समस्या हल गर्थे। कोठामा बस्ने मान्छे छन्, स्कुल पढ्न पाएका छैनन्। मेरै बच्चाहरू 2 दिन बन्द हुन्छ अरे, अब छुट्टी भयो भनेर चाहिँ बच्चा घर घरै उफ्रेर कुरिया छन्। योभन्दा राम्रो होइन। मेरा लागि बन्द कहिल्यै पनि ठिक होइन।
बिहानको समयमा उपत्यकामा सवारी साधन कम गुडे पनि दिउँसोबाट भने सडकमा सवारी साधन बाक्लियो। पर्याप्त सुरक्षाकर्मी र बन्दकर्ताको पातलो उपस्थितिले गर्दा बन्दको आंशिक असर मात्र पर्यो। बजार यातायात सञ्चालन भए पनि शान्तिपूर्ण बन्द भएको एक आन्दोलनकारीले बताए।
बिहानै उठेर चाहिँ तोडफोड गरेको भएदेखि चाहिँ बन्द हुन्थ्यो होला, तर जनजाति आदिवासीहरूले चाहिँ तोडफोड गर्न सकेन। किनभनेदेखि त्यहाँ चाहिँ पब्लिक आफ्नो चाहिँ व्यक्तिगत पैसा परेको हुन्छ होइन, त्यसो भएको हुनाले पनि तोडफोड गर्नु मायाले गर्दाखेरि पनि यसो चाहिँ समझदारीमा चाहिँ बन्द गरौँ भन्दाखेरि चाहिँ सफल नभएको हुन्छ। तर हाम्रो पक्षमा यसो हेर्दाखेरि कोटेश्वरमा हामी बस्दाखेरि चाहिँ लगभग हाम्रो चाहिँ 80% जति चाहिँ सफल भएको हामीले चाहिँ महसुस गरेको छौँ।
सामान्यतः आफ्नो माग पूरा नहुने भएपछि सङ्घर्षको अन्तिम रूप स्वरूप बन्द गर्ने चलन छ। तर अचेल भने सानो ठुलो सबै खालका माग पूरा गर्न वा शक्ति प्रदर्शन गर्न सबैभन्दा पहिले बन्द गर्ने प्रवृत्ति विकास हुँदै गएको छ, जसको विरोधमा आम जनताले अभिमत राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, काठमाडौँ।